नमस्कार। आज हामी पर्यटकीय जिल्ला इलामबाट पर्यटन क्षेत्रको आर्थिक गतिविधि सम्भावनाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामी पर्यटनको सम्भावना के छ, पर्यटन क्षेत्रको अवस्था कस्तो छ र पर्यटनलाई भोलिका दिनमा अझ व्यवस्थित बनाउनका लागि स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म के के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि सन्दकपुर गाउँपालिकाका उपाध्यक्ष हरि लुङ्गेली हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद भगीरथ सर।
त्यस्तै गरी आज हामीसँग हुनुहुन्छ पर्यटन क्षेत्रमा पर्यटक यात्रीको रूपमा, पर्यटन यात्रीको रूपमा परिचय कमाउनुभएका प्रशान्त गिरी आज हामीसँग हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा स्वागत गर्छु। त्यस्तै गरी पर्यटनसँग जोडिएर व्यवसाय गरिरहनुभएका, होटल व्यवसायमा लामो समयदेखि आफ्नो अनुभव लिइरहनुभएका, पर्यटनको विषयमा मास्टर गरिसक्नुभएका सरोज श्रेष्ठ आज हामी माझ हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु।
Thank you, नमस्कार।
विषय होटल व्यवसायबाट सुरु गर्छु र होटलमा उहाँले कसरी अगाडि बढ्नु भएको छ भन्ने विषयमा सरोज सरबाट कुराकानी सुरु गर्छु। सरोज सर, तपाईँले होटल व्यवसाय थाल्नुभएको कति भयो र होटल व्यवसायलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
होटल व्यवसाय चाहिँ मैले त्यो जुन चाहिँ निर्माण गर्न थालेको चाहिँ 3-4 वर्ष लगातारदेखि चाहिँ हो। अब त्यो मेरो चाहिँ यो सुरुवात चाहिँ पुरा एक वर्ष अहिले चाहिँ जुन चाहिँ मैले सकेर एक वर्ष चाहिँ लगातार अब एक वर्षमा चाहिँ पुरा भयो भनौँ न। अब
तपाईँले होटलको सुरु गर्दै गर्दा, होटल व्यवसाय सुरु गर्दै गर्दाखेरि तपाईँले सम्भावना के देखेर थाल्नु भएको छ र यो सुरु गर्दाका चुनौतीहरू के के सामना गर्दै हुनुहुन्छ?
हजुर, मैले होटल व्यवसाय अहिले चाहिँ मैले अहिले नै चाहिँ यो केही समयको लागि अथवा केही यो अगाडि मात्रै मैले चाहिँ यो सोचेर गरेको होइन। जब म चाहिँ यो पढ्दाखेरि नै, जस्तै 11-12 पढ्दाखेरि नै मेरो दिमागमा के आउँथ्यो भन्दाखेरि पर्यटनमा अथवा एउटा इलामलाई कसरी चाहिँ अगाडि लाने, कसरी चिनाउने भनेर चाहिँ एउटा त्यो पढ्दाखेरि समय, त्यो समयदेखि नै मेरो चाहिँ एउटा दिमागमा एउटा चाहिँ प्लान आउँथ्यो। त्यो प्लान अनुसार चाहिँ मैले अब यहाँबाट पढिसकेर म चाहिँ काठमाडौँ जाँदाखेरि +2 सकेर जाँदाखेरि त्यसपछि काठमाडौँमा त्यतिखेर आइटीको त्यतिखेर चाहिँ अब स्कोप थियो, IT पढेँ। तर IT पढ्दाखेरि पनि मैले जस्तै बिसिए पढ्दाखेरि पनि मेरो दिमागमा चाहिँ इलाममा आउँदाखेरि प्रत्येक वर्ष आउँदाखेरि दसैँ तिहारको छुट्टीमा यहाँ चाहिँ के गर्न सकिन्छ, कसरी चाहिँ यहाँको चाहिँ विकास गर्न सकिन्छ पर्यटनबाट, जस्तै हेर्थेँ यहाँ अब त्यस्तो केही पनि थिएन, अब यहाँ कसरी गर्ने भन्ने चाहिँ त्यो मेरो चाहिँ दिमागमा जहिले आउने। अनि त्यो अनुसार त्यो पछि मैले चाहिँ डिग्री यसो विचार गर्दाखेरि डिग्री विषय चाहिँ केमा लिएर पढौँ त, अब त्यो आफ्नो ठाउँमा गएर केही गर्नको लागि भनेर विचार गर्दाखेरि चाहिँ एक ठाउँ मैले चाहिँ नेपालमै एउटा चाहिँ मास्टर्सको लागि चाहिँ मास्टर इन टुरिज्म स्टडिज भनेर पाएँ। अनि यता त्यो अनुसार पढ्न थालेँ। त्यो पढिसकेपछि चाहिँ अब आफ्नो मनको विषय झन्, अनि त्यसपछि चाहिँ त्यसमा राम्रो गरिसकेपछि मैले चाहिँ त्यसमा सबै अनुभवहरू लिएँ। त्यसपछि त्यो अनुभवहरूको सङ्गालो लिएर पढाउन पनि थालेँ। अनि प्राइभेट सेक्टरमा पनि केही अनुभव, ट्राभल एजेन्सीमा पनि काम गर्न थालेँ अथवा ट्रेनिङ लिएँ।
तपाईँले पढाउँदै होटललाई पनि निरन्तरता दिँदै जानुभयो।
हजुर, त्यसपछि आएर त्यसपछि चाहिँ म उहाँबाट आइसकेपछि चाहिँ अब होटलमा लगानी गर्नु पऱ्यो भनेर त्यसपछि अनि आफ्नो विषय अनुकूल अनि त्यसमा लागि परेको अहिले। त्यसपछि होटल चाहिँ मैले सञ्चालनमा अब ल्याएँ। अब त्यो अनुरूप त्यसमा म लागिरहेको छु अहिले।
हुन्छ। प्रशान्त सर, धेरैजसो युवाहरू वैदेशिक रोजगार भनेर बाहिर जाने एउटा प्रचलनै छ। तपाईँ एउटा युवाको रूपमा हुनुहुन्छ जो चाहिँ तपाईँले पर्यटन क्षेत्रको सम्भावना यहीँ खोजिराख्नु भएको छ। तपाईँ यो पर्यटन क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
मलाई जस्तो पर्यटनले चाहिँ स्कुल लेभल पढ्दाखेरि नै म झापामा पढेको हो। अनि झापामा चाहिँ हामीले विदेशी त्यति देख्दैनथ्यो। अनि विदेशी नदेख्ने हुँदाखेरि एकजना दाइ, मेरो दाइले चाहिँ भोलिन्टियरको रूपमा विदेशीहरू ल्याउनुहुन्थ्यो। अनि त्यो विदेशी देख्दा यो विदेशी डुलाउन पाएँ, यो विदेशीसँग डुल्न पाएँ भन्ने खालको मलाई त्यो मेरो अचेतन दिमागमा त्यो खालको एउटा प्रभाव पऱ्यो। अनि त्यसै कुराले मलाई डाइभर्ट गर्दै, हो, त्यही कुराले मलाई डाइभर्ट गर्दै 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 सायद पर्यटनमा ल्यायो होला।
त्यतिखेर गाइड बन्ने मनसाय भयो। म हरि सरतिर गएँ। एउटा देशको प्रमुख गन्तव्य रहेको सन्दकपुर तपाईँको गाउँपालिकाभित्र पर्छ। तपाईँहरूले पर्यटन क्षेत्रलाई, पर्यटनलाई अगाडि बढाउनका लागि के के कुरालाई प्राथमिकतामा राख्नुभएको छ?
पहिलो कुरा चाहिँ भगीरथजी, हामीले यो 20 वर्षे गुरु योजना बनाएको छ यो अघिल्लै कार्यकालको प्रतिनिधिहरूले।
हजुर,
त्यस बेला म पनि सदस्य थिएँ। त्यो 20 वर्षे गुरु योजना अनुसारै हामी हिँडिरहेको छौँ। पर्यटन पनि त्यसमा छिरेको छ,
त्यो गुरु योजना अनुसार नै नीतिगत कुरालाई नै अगाडि बढाउनु भएको छ।
छिरेको छ र हामीले पर्यटन सम्बन्धी कार्यविधिहरू पनि बनाएको छौँ र त्यही कार्यविधिले जुन जुन गन्तव्य छ पर्यटनको त्यहाँ उपसमितिहरू बन्ने भन्ने पनि हामीले नीतिगत निर्णय गरेका छौँ र केही उपसमितिहरू पनि बन्दैछ। नीतिगत बढाइ थालियो। र अर्को कुरो भनेको चाहिँ पर्यटकीय सम्भावना प्रशस्तै भएको सन्दकपुर भनिहाल्नुभयो, 50 भन्दा बढी गन्तव्य छन्। अब पहिलो चाहिँ पूर्वाधार रहेछ, अलिक भौगोलिक विकट हाम्रो पालिका, माथि उच्च पहाड, पहिलो चाहिँ यातायात नै रहेछ, दोस्रो सञ्चार रहेछ, अनि तेस्रो सुरक्षा पनि रहेछ। यो सँगै गाँठिँदो रहेछ कि सिमाना जोडिएको छ हो।
सिमानासँग जोडिएको पालिका पनि हो, ठाउँ पनि हो।
त्यसले गर्दाखेरि अहिले हामी पूर्वाधारमा नै लाग्यौँ, अघिल्लो सरकार पनि त्यसमै लाग्यो, हामी पनि त्यसमै लागिरहेका छौँ र केही आशा लाग्दो चाहिँ भएको छ। अहिले सङ्घीय सरकारले पनि सम्बोधन गरेको छ, प्रदेश सरकारले पनि सम्बोधन गरेको हुँदा हाम्रो त्यो अहिले सन्दकपुर सडक चाहिँ बहुवर्षेमा परेको छ। त्यति मात्रै होइन, राष्ट्रिय राजमार्गमा त्यसमा 80वटा राजमार्ग रहेछ, हाम्रो 74 नम्बरमा परेको छ र निरन्तर बजेट आएको छ। अहिले 50 करोडको बजेटको ठेक्का खुलेको छ, अब चाहिँ सहज बाटो बन्नेछ।
सर, तपाईँले होटल व्यवसाय गर्दै गर्दाखेरि बाह्रै मास त एक नास हुँदैन पर्यटकको आगमन, कहिले कमी र कहिले बढी हुने गर्दछ। त्यसमा चाहिँ के छ, कमी हुँदाको व्यवसाय र पर्यटकहरू बढी आउँदाखेरिको व्यवसायलाई कसरी लिनुहुन्छ तपाईँ?
यो चाहिँ एकदम राइट कुरा गर्नुभयो तपाईँले। यो होटल व्यवसायमा कहिले पनि एक रुपियाँ त कहिले पनि हुँदैन। जस्तै तपाईँको सिजन अफ सिजन र तपाईँको अन सिजन हुन्छ। तपाईँको जस्तै अफ सिजन भनेपछि तपाईँको पर्यटक लगभग तपाईँको अकुपेन्सी हेर्ने भने त्यहाँ तपाईँको 10-20% भन्दा मुनि नै हुन्छ तपाईँको। अब अफ सिजनलाई चाहिँ हामीले त्यो अन सिजन अथवा जुन चाहिँ पिक आवरको त्यो पर्यटक छ त्यसले कभर गर्नुपर्ने हुन्छ। जस्तै पिक आवरमा कोही बेला चाहिँ हामीलाई त्यो 100मा तपाईँको अकुपेन्सी भनेको 80-90, कोही बेला 100 पनि पुग्न सक्छ। अब त्यो के भन्दाखेरि होटल व्यवसाय यस्तो हो कि हामीलाई सधैँ पनि एकै नासको त्यो पर्यटन अथवा पर्यटकीय हिसाबले चाहिँ फ्लो नहुने भएकोले गर्दाखेरि हामीले त्यसलाई चाहिँ त्यो चाहिँ अफ सिजनलाई पनि अन अथवा त्यो जुन पिक आवरको सिजन छ त्यसले चाहिँ हामीले मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यसले नै हामीले चाहिँ पुऱ्याउनु पर्ने हुन्छ।
तपाईँको त्यो पर्यटक कमी हुँदाखेरि तपाईँको व्यवसायमा के के असर पर्छ, के के कुरामा तपाईँलाई समस्या हुन्छ पर्यटक कम भएको समयमा?
पर्यटक त्यसमा असर भनेको त हामीलाई धेरै नै मल्टिपल इफेक्ट नै पाउँछौँ हामीले। जस्तै अब हामीलाई सबैभन्दा गाह्रो भनेको चाहिँ फाइनेन्सियल सिस्टममा ब्याङ्कहरूको लोन लिएको छ भने ब्याङ्कमा कसरी चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्ने त्यो फाइनेन्सियल सिस्टम लोनहरूको। अर्को भनेको हामीले चाहिँ जस्तै आफूले राखेको कामदारहरू हुन्छ अथवा हामीले जुन चाहिँ इम्प्लोयरहरू हुन्छ उनीहरूलाई अब धेरै अनसिजनमा भएको बेलामा राखेको धेरै राखिएकोहरूलाई चाहिँ फेरि अफ सिजनमा त्यसलाई कसरी चाहिँ मेन्टेन गरेर अथवा तिनीहरूलाई चाहिँ कसरी त्यो हामीले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न सक्छौँ त्यो। अब किन भन्दा त्यतिखेर त टुरिस्टको फ्लो हुँदैन। अब टुरिस्ट फ्लो नभइसकेपछि हामीसँग कामदार धेरै हुन्छ, त्यो ब्यालेन्स हुन जाँदैन। अब यो कुराहरूले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि इन्फ्लक्स भएकोले गर्दाखेरि अलिक समस्यामा हामीलाई चाहिँ यो इम्प्लोइमेन्टको पनि अलिकति साह्रो पार्छ, एकरूपता भएन भने। तेस्रो भनेको अब लगभग हामीलाई त्यो अफ सिजनमा हामी त्यतिकै हात बाँधेर बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको मल्टिपल एफेक्टमा चाहिँ जस्तै तपाईँको किसानहरूबाट किनिने चिजहरू अथवा केही चिजहरू भयो भने त्यसमा नि कटअफ हुने गर्छ। त्यसले गर्दाखेरि सबैमा चाहिँ हामीलाई चाहिँ के भन्दाखेरि असर परिरहेको हुन्छ,
किन्नेदेखि लिएर गएर होटलको भाडासम्मको विषयलाई असर पारिरहेको हुन्छ।
सबैमा असर पर्छ।
प्रशान्त सर, तपाईँले संस्था नै खोलेर अगाडि बढ्नुभएको छ, तपाईँ कुन संस्थाबाट अगाडि बढ्नुभएको छ र नेपालको पर्यटनसँगै अहिले कोशी प्रदेशले चाहिँ भ्रमण वर्ष भनेर सुरु गरिरहेको छ, त्यो भ्रमण वर्षलाई तपाईँले कसरी हेर्नुहुन्छ?
म इलाममा काम गर्ने क्रममा म अघि तपाईँलाई भनेको कुरालाई जोड्छु। जस्तो म इलाम आइपुगेँ काम गर्नको लागि र इलाममा हामीले जस्तो अब इलामको सेक्टरलाई हेर्ने हो भने यो चाहिँ अलिकति अन्डर डेभलप या डेभलपिङ फेजमै छ पर्यटनको उसमा। अनि हामीले चाहिँ यहाँ अब तपाईँको सर्भिस प्रोभाइड गर्नको लागि चाहिँ एउटा युनिफिकेसन, एउटा युनियन नहुँदाखेरि काम गर्न अप्ठ्यारो हुने हुँदा हामीले विभिन्न समयमा जस्तो केही वर्ष अगाडि केही संस्था थियो भने अब एनजिओ त एउटा एजेन्डा बेस भन्ने चिज हो, त्यो एनजिओबाट चाहिँ अब त्यसलाई कसरी वैधानिक बनाएर राज्यकै एउटा अङ्ग बनाउनुपर्छ भनेर अहिले हाल हामीले चाहिँ गाइड पोर्टर ड्राइभर क्लब भन्ने नामक एउटा कन्सेप्ट, एउटा विचारलाई चाहिँ व्यवहारमा लगिरहेका छौँ र त्यही अन्तर्गत चाहिँ हामी काम पनि गरिरहेछौँ। र अहिलेको हाल मैले भन्नुपर्ने मेरो आफ्नो म कहाँबाट बिलोङ गर्छु भन्दाखेरि हामी चाहिँ गाइड पोर्टर ड्राइभर क्लबबाट बिलोङ गर्छौँ। र मैले देखेको जस्तो अब प्रदेशले गरिरहेको क्रियाकलाप या कार्यक्रमहरूमा चाहिँ पर्यटन कतिको फ्रुटफुल हुन्छ भन्ने सायद तपाईँले सोध्नुभएको होला। जस्तो यो कार्यक्रम जुन अहिले गाइड पोर्टर ड्राइभर क्लब मैले भन्दैछु, यसलाई नै वैधानिक गर्नको लागि प्रदेश पर्यटन कार्यालयले हामीलाई सहयोग गरिरहेछ, जुन चिज चाहिँ तपाईँको कार्यक्रमलाई चाहिँ एउटा मूर्त रूप दिनको लागि ठुलो सहयोग गरिरहेछ। र अब त्यसको नीति बनाउने कुरामा पनि उहाँहरूको भूमिका रहन्छ र उहाँहरूले त्यसमा कमिटमेन्ट पनि गर्नुभएको छ। त्यो हुँदाखेरि प्रदेश अहिले पछिल्लो समय हामी नीतिबाटै बन्नुपर्ने, हामीसँग चाहिँ कस्तो छ अहिलेको समस्या भन्नुहुन्छ भन्दाखेरि हाम्रो एक्सपेक्टेसन हाई छ, हाम्रो धेरै चाहन्छौँ, तर हाम्रो फेरि बेस लाइन चाहिँ नीतिमै छैन। त्यो हुँदाखेरि प्रदेशले जे गर्दैछ एकदम राम्रो गर्दैछ। अब त्यसको स्पिड अप चाहिँ हामी जस्तो युवा, जस्तो तपाईँले अघि भन्नुभयो म विदेश नगइकन यहाँ किन बसेँ, केही गरौँ भनेर बस्यो। म जस्तो साथीभाइ अरू हुनुहुन्छ, जस्तो ताप्लेजुङमा हाम्रो अमिरजीहरू हुनुहुन्छ, झापामा मनोजजीहरू हुनुहुन्छ, आकाश श्रेष्ठ हुनुहुन्छ, यस्ता साथीभाइहरूको कोअर्डिनेसन चाहिँ प्रदेशसँग अहिले राम्रो छ। र यो प्रदेशको जुन भ्रमण वर्ष कार्यक्रम, सायद त्यो भ्रमण वर्षमा चाहिँ केही बजेटहरूको व्यवस्था र त्यो बजेट सँगसँगै हाम्रो विचारको चाहिँ एउटा फ्युजन हुन पायो भनेदेखि र अहिले जति पनि त्यहाँभित्र रहनुभएको ब्युरोक्रेट्सहरूले हाम्रो गर्नुभएको सहयोग चाहिँ फ्रुटफुल छ। अब हेरौँ, राम्रै हुन्छ होला।
हरि सर, तपाईँ नीति बनाउने कुरामा हुनुहुन्छ, नीति बनाउने ठाउँमा हुनुहुन्छ, नीति कतिपय स्थानीय पालिकाहरूले पनि बनाइरहेका छन्, तर ती नीति कार्यान्वयन गर्नका लागि कतिपय ठाउँमा बाजिएको अवस्था पनि छ। त्यसले चाहिँ पर्यटन क्षेत्रमा त्यो तपाईँले बनाउँदै गरेको नीतिलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ केही समस्या आएको छ कि छैन? जुन सङ्घ र प्रदेशसँग बाजिने कुरा हुन्छ, जुन सङ्घीय सरकारको नीति र प्रदेश सरकारको नीतिसँग मिलाएर बनाउनु पर्ने हुन्छ, त्योसँग चाहिँ तपाईँहरूको समन्वय कस्तो छ?
यो नीति बनाउने कुरामा चाहिँ निकै जटिलता छ। यो अहिले हामीले ठ्याक्कै भन्नुपर्दा यो वन सम्बन्धी वनले छुट्टै हिसाबले काम गर्छ, सुन्दैन कसैको कुरा, त्यो आफ्नै वन ऐन अन्तर्गत चल्नुपर्छ। अब त्यहाँ कति स्थानीय सरकार सञ्चालन ऐनमा पनि केही दिएको छ, एकल अधिकारमा पनि दिएको छ, थोरै थोरै दिएको छ, अनि साझा अधिकारमा पनि छ, तर वन त्यो सुन्दैन र त्यो अप्ठ्यारो छ। अहिले बिचमा मात्रै वनमा एउटा परियोजना लागू भएको रहेछ। योसँग चाहिँ अहिले एक वर्ष चाहिँ उहाँहरूले त नीतिगत रूपमै जानुभयो, अहिले चाहिँ सरोकारसँगको निरन्तर छलफल चलिरहेको छ। यसले अलिक सहज चाहिँ ल्याउँछ भन्ने आशामा छौँ। तर योभन्दा अगाडि त बिल्कुलै वनमा गएर एउटा हाँगो डालो काट्न पनि पाइन्थेन, डर लाग्थ्यो, फसिहालिन्थ्यो, त्यस्तो थियो।
पाइँदैन।
तर अहिले अलिकति अब यसो होइन भन्नेमा चाहिँ वनका साथीहरू पनि पुग्नु भएको छ।
त्यसमा वनसँगको समन्वयमा तपाईँहरूलाई कतिको समस्या छ? तपाईँको सन्दकपुर गाउँपालिकामा जाने भनेको कतिपय ट्रेकिङ ठाउँ पनि छ, त्यो ट्रेकिङबाट पनि माथि सन्दकपुर चुचुरा पुग्न सकिन्छ। त्यहाँ जाँदाखेरि भनेको वनको क्षेत्र नै प्रयोग गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा। त्यसका लागि चाहिँ तपाईँहरूलाई कतिको समस्या छ वनसँगको समन्वयमा?
अहिले चाहिँ हाम्रोमा 24वटा रहेछ सामुदायिक वन सन्दकपुरमा अहिलेसम्म त्यो चाहिँ कानुनी रूपमा दर्ता नवीकरण आदि भएको।
हजुर,
र त्यो वनसँग बस्दा के बुझियो भने हामी जति पनि त्यो वन क्षेत्रमा चाहिँ पर्यटकीय गतिविधिको लागि त्यस्तो स्पोटहरू बनाउँछौँ, कहीँ पोखरी बनाउनुपर्छ, विश्राम स्थल बनाउनुपर्छ, त्यसको लागि चाहिँ त्यो ठ्याक्कै वन स्थानीय तह र वन उपभोक्ता समिति मिलेर चाहिँ वार्षिक कार्यक्रममा छिराउनु पर्ने रहेछ, उहाँहरूको सभाले पास गर्नुपर्दो रहेछ। त्यसो गरेर गयो भने अलि सहज रहेछ। भर्खर मात्रै त्यो बुझ्दैछौँ र अहिलेलाई चाहिँ सहजै छ, सहजै छ।
अहिले सहजै छ। तपाईँको ठाउँको पर्यटकीय गन्तव्यहरूलाई प्रचार गर्नका लागि, अन्तर्राष्ट्रिय बजारमा बेच्नका लागि तपाईँको अहिले सन्दकपुर त अन्तर्राष्ट्रिय बजारमा पुगिसकेको छ, अरू गन्तव्यहरूलाई पनि अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका लागि के के गर्दै हुनुहुन्छ?
अहिले पहिले सरकारले यो 100वटा गन्तव्य स्थलमध्ये सन्दकपुर टप माथिलाई घुम्नै पर्ने ठाउँ भनेर एउटा भिडियो पनि बन्यो र त्यसले अलिकति केही सहज भयो।
घुम्नै पर्ने ठाउँमा राखेको।
हामीले पनि फोटो पिक्चरहरू बनायौँ, केही पत्रकार साथीहरूकै सहयोगमा डिजाइनमा बनायौँ, ब्रोसरहरू छ अझै पनि र केही भिडियो पनि छ। अब हामीले सोचेको चाहिँ के छ भन्नुहुन्छ भने सङ्घीय सरकारलाई लबिङ गर्दैछौँ यो चाहिँ हिल स्टेसन भनेर चाहिँ सन्दकपुर गाउँपालिकालाई नै घोषणा गर्न सकियो भने चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा यसले चाहिँ अनिश्चित बजार पाउँछ भन्ने लागेको छ। हामी त्यो प्रयत्नमा छौँ, कन्भिन्स गर्दैछौँ पर्यटन बोर्ड, पर्यटन समिति, पर्यटनमा काम गर्ने सबै साथीहरू, मिडियाकर्मी मित्रहरू, जनप्रतिनिधिहरूसँग यो लबिङ गर्दैछौँ। हामी आशावादी नै छौँ।
सर, पर्यटकलाई आकर्षित गर्नका लागि होटल व्यवसायबाट चाहिँ के के प्रयास भइरहेका छन्, जहाँ चाहिँ इलाममा पर्यटक आउनका लागि होटल व्यवसाय पहिलो ठोकिने भनेको होटलमा हुन्छ। पर्यटकलाई आकर्षित गर्न होटल व्यवसायले के के प्रयास गरिरहेको छ?
अब यो कुरा चाहिँ अलिकति होटल व्यवसायीले आकर्षण गर्ने भन्दाखेरि पनि सबैभन्दा पहिला चाहिँ यहाँ चाहिँ होटल व्यवसायीले हामीले चाहिँ खालि प्रचार मात्रै गर्न सक्छौँ, तर यहाँ आकर्षण गर्ने भन्दाखेरि चाहिँ यहाँ चाहिँ हजुर
यहाँ आउने पर्यटक यहाँ आइसके पछाडि होटलमा बसिसके पछाडि अर्कोचोटि आउने नआउने कतिपय कुरा, अनि त्यो होटलको आकर्षितले गर्दा त्यो यहाँ आएका पर्यटकले अर्को ठाउँ गएर त्यो ठाउँमा जाँदा त्यहाँ बस्ने है भन्ने गरेको त्यो हुन्छ।
हजुर
त्यसका लागि चाहिँ होटलले के प्रयास गरेको छ भन्न खोजेको मैले।
जस्तै अब त्यसमा प्रयास भनेको हामीले चाहिँ अब जति पनि जुन अब स्थिति पहिलाको हेरेर अहिले हामी होटलहरू निकै राम्रोसँग चाहिँ हामीले अब गेस्ट अनुसार त्यो विदेशी गेस्ट पाहुनाहरूलाई दिन सक्ने फेसिलिटिजहरू चाहिँ हामीले त्यो अनुरूप हामीले प्रोभाइड गर्न सुरु गरेका छौँ। इलाममा पहिला त्यो अनुसारको थिएन। अब फेसिलिटिजहरू पहिलाको हेरेर आजभन्दा 10-15 वर्ष अगाडि हेरेर त्यो अनुसारको हामी राख्न सक्छौँ। अब हाम्रो त्यो लगानी पनि बढिरहेछ त्यो अनुसारको हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो स्ट्यान्डर्ड अथवा बाहिर जुन छ योभन्दा उता पश्चिमतिर नेपालको त्यो अनुसारको हामीले चाहिँ यहाँ आउँदाखेरि के देख्यौँ भन्दाखेरि सत्कारहरू अलिकति ट्रेन्ड नभएकाहरू अलिकति होटलमा त्यो पनि त्यसको अलिकति परिपूर्तिहरू हामीले चाहिँ अलिकति अब सिको गर्दै अब ट्रेनिङहरू गर्दै बिस्तारै यो फिल्डमा हामी अगाडि बढिरहेछौँ। त्यसलाई हस्पिटालिटी सेक्टरमा अगाडि बढिरहेछौँ अथवा होटलको नयाँ नयाँ कन्सेप्टहरू पनि यहाँ आइरहेछन्। अनि त्यो अनुसारको चाहिँ हाम्रो बजार पनि विस्तार भइरहेछ। अथवा हामीले गर्न सक्ने भनेको चाहिँ अहिले तत्काल भनेको त्यही चाहिँ फेसिलिटिजहरू प्रोभाइड गरेर उहाँहरू आउँदाखेरि इलाममा बस्दाखेरि कहाँ बस्ने भन्ने चाहिँ हामीले त्यो नहोस् भनेर चाहिँ त्यो वातावरण चाहिँ क्रिएट गरिरहेछौँ। अब त्यो भन्दाखेरि पनि हामीले यहाँ चाहिँ लगभग होटलले मात्रै गर्दाखेरि त्यस्तो चाहिँ भन्दा होइन, स्थानीय तह अथवा जनता नै कम्युनिटी नै चाहिँ त्यो चाहिँ लाग्नुपर्ने हुन्छ त्यो पनि कुनै पनि पर्यटन अथवा डेभलपमेन्ट गर्नको लागि सबैभन्दा पहिला। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ नेचुरल कुरालाई नेचुरल छ भनेर हामीसँग मात्रै बसेर भएन। त्यो नेचुरल चाहिँ नेपालमा सबै ठाउँ छ, प्रायः सबै छ।
बेच्न सक्ने, कसरी बेच्ने भन्ने गर्नुपर्छ,
हामीले तर त्यसलाई कसरी बेच्ने भन्दाखेरि त्यो नेचुरल कुरालाई पनि युनिकनेसमा बदलिनु सक्नु पऱ्यो कि त्यहाँ के न के आर्टिफिसियल कुराहरू चाहिँ ल्याएर जोड्नु सक्नु पऱ्यो। जस्तै अब यो नगरपालिकामा आए पनि यहाँ वरिपरि भए पनि टुरिस्ट अथवा जुनै पनि हाम्रो चाहिँ पाहुनाहरू हुनुहुन्छ, उहाँहरूले एक दिन बसेर के हेर्ने भन्ने कुरा छैन। त्यसको लागि अब हामीले यो चाहिँ के सबैभन्दा पहिला चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पोलिसी एउटा बनाउनु पऱ्यो। के चाहिँ भन्दाखेरि सबैभन्दा पोलिसीमा यो चाहिँ कसरी चाहिँ विकास गर्न सक्छौँ, के के आधारमा कस्तो खालको पर्यटन यसलाई विकास गर्ने हो। जस्तै चियाबारी हेरिटेजसँग सम्बन्धित यसलाई डिफाइन गरेर हेरिटेज टी गार्डन भनेर त्यो अनुसारको यो जति छ टी गार्डनलाई त्यसलाई मात्रै पनि एउटा डेभलपमेन्ट अथवा एउटा पोलिसी ल्याएर अनि त्यो पोलिसी अनुसार चाहिँ हामीले प्लान गरेर प्लानमा पनि एउटा चाहिँ उहाँले भन्नुभएको जस्तै सन्दकपुरको जस्तै उहाँले मास्टर प्लान भन्नुभयो, त्यस्तो मास्टर प्लानभित्र पनि हामीले चाहिँ विभिन्न अथवा 1 इयर अथवा सर्ट प्लानहरू गरेर एक वर्षमा के गर्न सक्छौँ अथवा त्यसलाई 10 वर्षमा 20 वर्षमा के गर्न सक्छौँ, यसलाई नै यति यति हामीले एट्र्याक्सन के गर्न सक्छौँ भनेर अगाडि बढ्न सक्यौँ भने चाहिँ यो क्षेत्रमा हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई चाहिँ त्यो अनुसार चाहिँ त्यो प्लानलाई अगाडि इम्प्लिमेन्टेसन गर्दै प्रष्ट हुनु पऱ्यो हामी कि अथवा ढुलमुलमा होइन। यो एउटाले एउटा के गर्ने भन्दाखेरि एकजनाले यो गरौँ यो बनाऊ भन्यो, त्यसमा लाग्यो, त्यसपछि त्यो त्यतिकै सक्यो बजेट। त्यस्तो होइन, एउटा फिक्स्ड हुनु पऱ्यो, पोलिसी आउनु पऱ्यो। त्यो पोलिसी यहीँ स्थानीय सरकारले बनाउने हो, अरूले बनाइदिँदैन। हजुर हजुर, त्यो पोलिसीलाई चाहिँ सस्टेन हुनको लागि, सस्टेनेबल गर्नको लागि चाहिँ त्यसलाई चाहिँ पोलिसीलाई ब्याकअप गर्दै प्लानले त्यो master plan, short term plan हो, त्यो अनुसार हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ बनाउनु पऱ्यो, डिजाइन गर्नु पऱ्यो।
दीर्घकालीन रूपमा अगाडि बढाउने गरेको हुनु पर्यो।
खास यही हाम्रो टी गार्डनलाई पनि यसरी चाहिँ यसलाई चाहिँ हामीले हेरिटेजको रूपमा लिएर चाहिँ यसलाई नै विभिन्न भित्र पस्ने बित्तिकै यो तिनवटा पोइन्टबाट भित्र पस्ने बित्तिकै टी गार्डनमा चाहिँ अर्कै संसारमा पसेको जस्तो बनाउन सकियो भने त्यहाँबाट चाहिँ हामीले यो जुन छ इलाम बजारको चाहिँ एउटा उत्थान गर्न सक्छौँ एउटा पर्यटनमा। त्यस्तै गरी उहाँले भन्नुभयो सन्दकपुरमा, सन्दकपुर भनेको फेरि त्यो यो डिजाइनमा हुँदैन, उहाँहरूको आफ्नै डिजाइन छ। त्यहाँ चाहिँ तपाईँको कम्युनिटी बेस्ड हुन्छ अथवा इन्भाइरोमेन्टल बेस्ड हुन्छ। इन्भाइरोमेन्टसँग उहाँहरूले कोप गरेर अगाडि जानु पऱ्यो। जस्तै उता इन्डियामा त्यो अनुसारको छ इन्भाइरोमेन्टल तपाईँको टुरिज्म छ, नेपालमा पनि त्यसलाई चाहिँ पोलिसी ल्याउँदाखेरि प्लानिङ गर्दाखेरि त्यो चाहिँ कमर्सलाइज सिस्टमले गर्नु भएन। जस्तै मासमा आउने टुरिस्टहरू आएर त्यहाँ चाहिँ तपाईँको नेगेटिभ अथवा एकदम फोहोरहरू बनाएर त्यसरी गर्नु भएन। जस्तै अहिले उहाँ हामी देख्छौँ सूर्योदयतिर अलिकति त्यो चाहिँ जुन चाहिँ डेभलपमेन्ट र नेचर बिच अलिक कन्फ्लिक्ट भएको जस्तो देखिन्छ। त्यहाँ चाहिँ जस्तो छ कम्युनिटीलाई बेस मानेर जुन आधारमा बनाउन सकिन्छ त्यही अनुसारको डिजाइन गरेर अर्काको कपी नगरिकन आफ्नै डिजाइनमा त्यसलाई चाहिँ एउटा दिन सक्यो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अझै फ्लो गर्न सक्छौँ भन्ने मलाई चाहिँ लागिरहेको छ यो चाहिँ।
प्रशान्त सर, तपाईँ गाइडको रूपमा हिँड्दै गर्दा अनि इलाममा आउने पर्यटक जुन विदेशी पर्यटकसँग नै तपाईँ हिँडिराख्नु भएको हुन्छ, यहाँ आउने पर्यटकहरूले कस्ता कस्ता गन्तव्यहरूलाई चाहिँ बढी रुचि गरेको पाइन्छ? कुन कुन गन्तव्यहरूमा चाहिँ बढी आकर्षित हुन्छन् पर्यटकहरू?
जस्तो इलाममा आउने पर्यटकहरूको चाहिँ अब विदेशीको हकमा चाहिँ उनीहरू चाहिँ स्पेसल इन्ट्रेस्ट लिएर आएको हुन्छ, इन्ट्रेस्ट ग्रुपहरू चाहिँ हुन्छ। अब त्यसमा प्राय रेड पान्डा, चिया अनि अब my valley birds चराको लागि पनि आउँछ। अनि समग्रमा उनीहरूको स्पेसल इन्ट्रेस्ट चाहिँ त्यही वाइल्ड लाइफ र यहाँको प्रोडक्सनसँग रिलेटेड हुन्छ। र त्यसको लागि चाहिँ विशेष गरेर सन्दकपुर, अब म आफै पनि लामो समयदेखि सन्दकपुर गइरहेको छु। उनीहरूले आफ्नो त्यो जोन चाहिँ रेड जोन चाहिँ उनीहरूले सन्दकपुरलाई, जस्तो रेड पान्डाको लागि पनि सन्दकपुर जान्छ उनीहरू, चियाको लागि इलाम प्रायः सन्दकपुरै पनि गएको अवस्था छ। त्यो हुँदाखेरि समग्रमा आउने विदेशी पर्यटकहरूले चाहिँ इलाम बजार आइसकेको पर्यटकहरूको चाहिँ डेस्टिनेसन चाहिँ नर्दन साइड सन्दकपुर रहन्छ। त्यस पछाडि अब अहिले पछिल्लो समय चाहिँ तपाईँको पाटेनाङ्गी, पानीटार हो यस्तो ठाउँहरूलाई पनि पर्यटकहरू आफैले एक्सप्लोर गरेर आफै खोजेर यहाँ यस्तो छ अरे मलाई लगिदे। पाटेनाङ्गी जस्तो पाटेनाङ्गीको सन्दर्भमा पाटेनाङ्गी चाहिँ तपाईँको महाभारत रेन्जको सबैभन्दा भनौँ न होचो हिल जस्तो देखिन्छ। जस्तो सन्दकपुर सबभन्दा हाइएस्ट, त्यस पछाडि छिन्तापु अनि त्यस पछाडि पाटेनाङ्गी हो। त्यो एउटा रेन्ज श्रृङ्खलामा चाहिँ अहिले कस्तो ट्रेन्ड चल्न थाल्यो पर्यटकमा पनि भन्नुहुन्छ भने त्यो पाटेनाङ्गीबाट छिन्तापु, छिन्तापुबाट सन्दकपुर अनि सन्दकपुरबाट चाहिँ जौबारी या अर्को कुनै ठाउँ हुँदै इन्डियन टुरिस्टहरू हुनुहुन्छ भनेदेखि माने भन्ज्याङबाट रिटर्न हुने, अब नेपालबाट आउनुभएको फरेनरहरू हुन्छ भने फेरि पशुपति फिक्कल निक्लिने अनि त्यहाँबाट इलाम नआइकन उता चेकआउट हुने गरेको पर्यटकहरू चाहिँ अलिक धेरै आउनुहुन्छ अहिले।
तपाईँको उहाँहरूसँगको सँग हिँड्दाको अनुभवमा के के योजनाहरू चाहिँ अगाडि सार्न सकियो भने अझै पर्यटन क्षेत्रलाई विकास गर्न सकिन्छ भन्ने देख्नुहुन्छ?
मैले अघि तपाईँलाई सुरुमा भने नै हामीले त्यो एउटा युनियन जुन कन्सेप्ट थाल्यौँ, विभिन्न ठाउँबाट आएको पर्यटकको सबैको एउटा भनौँ न साझा गुनासो चाहिँ के छ भन्नुहुन्छ भने इलाम सुन्दर छ तर यात्रा गर्न सहज छैन भन्ने उहाँहरूको गुनासो छ। किनकि अब यहाँ इलाम उहाँहरूले इन्टरनेटमा खोज्दाखेरि त्यति धेरै नभेटेको अवस्था छ। अनि लोन्ली प्लानेट अब कुन कुन किताबको थ्रुबाट उहाँहरूले चाहिँ त्यसलाई एक्सप्लोर गर्नुहुन्छ र यहाँ आउँदाखेरि चाहिँ त्यो किताब केही वर्ष अगाडि लेखिएको, अब त्यहाँ दिएको सूचना अनुसारको चाहिँ यहाँ सूचना नहुने, उहाँहरूले त्यो सेवा यहाँ नपाउने हुँदाखेरि उहाँहरूलाई चाहिँ त्यो समस्या भएको देखिएको छ। त्यसको निराकुल चाहिँ तपाईँको हामीले ग्रामीण क्षेत्रको पर्यटनको एउटा आफ्नो इन्जिन छ। जस्तो त्यहाँ तपाईँको जस्तो हामीसँग 20 वर्षदेखि गाडी कुदाउने ड्राइभरहरू मात्र हुनुहुन्छ जो प्रोफेसनल्ली सर्भिस दिन सक्नुहुन्छ। जस्तो म आफै पनि 10 वर्षदेखि गाइड गरिरहेको छु र गाउँमा मभन्दा पुरानो गाइडहरू हुनुहुन्छ जसले चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने उहाँहरूको कम्युनिकेसन ग्याप भइरहेछ उहाँहरूको कनेक्टिभिटीमा चाहिँ। हो त्यस्तो चिजहरूलाई चाहिँ लिङ्कअप गर्न सक्ने हो भने जस्तो तपाईँको जुन अहिले यहाँ होटेलको कुरा आएको छ, होटेलको त आफ्नो एउटा युनियन छ, होटलको आफ्नो एउटा फोरम छ, त्यहाँ उहाँहरूले आफ्नो एउटा प्रेजेन्ट गर्ने ठाउँ छ। त्यो खालको चाहिँ तपाईँको आउटडोर ह्युमन रिसोर्स पर्यटन उद्योग हो, पर्यटन ट्रेड मात्र होइन, पर्यटन उद्योगमा जो एउटा मजदुर समूह छ जो चाहिँ आउटडोर छतभन्दा बाहिर खुला आकाशमा सर्भिस दिन्छ, उनीहरूको एउटा युनियन भयो भने उनीहरूलाई चाहिँ यदि त्यो घुम्न आउन चाहने पर्यटकले आफ्नै ठाउँबाट कन्ट्याक्ट गर्न सक्यो भने उसको आफ्नो रुट, उसको आफ्नो ट्रिप चाहिँ एकदम नै राम्रो हुन्छ। र त्यसको लागि चाहिँ सायद स्थानीय तहले अहिले जे गर्दैछ, किनकि सन्दकपुर गाउँपालिका, इलाम नगरपालिकाले नै हामीलाई सपोर्ट गरिरहनु भएको छ प्रोग्राम गर्न, युनियनको एउटा फर्मेटमा काम गर्नको लागि। अब यसको नीतिगत बनाउने कुरामा चाहिँ प्रदेशबाट जसरी अहिले तपाईँको हामीले अब यो एउटा फोरम बनाउँदैछौँ, अब यसलाई एउटा एनजिओ बनाउने कि यसलाई एउटा तपाईँको भनौँ न एउटा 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 सङ्गठन बनाउने भन्ने विषयमा अहिले हामी दोधार भएको अवस्था छ। त्यसको लागि चाहिँ एउटा नीतिगत जस्तो होमस्टे दर्ता गर्न प्रदेश कार्यालय जानुपर्छ र तपाईँको ताप्लेजुङको याम्फुदिनमा भएको होमस्टे पनि हाम्रो प्रदेश कार्यालयले चिन्छ क्या, किनकि ऊ त्यहाँ दर्ता भएको छ। हो, त्यसरी नै हाम्रो जुन यो outdoor human resource service provide गर्नेहरूको एउटा युनियन चाहिँ त्यहाँ दर्ता हुन सक्यो र प्रदेश कार्यालयले त्यसरी डाइरेक्टली चिन्ने र पर्यटकले पनि डाइरेक्टली कन्ट्याक्ट गर्न सक्यो भने सायद पर्यटकको गुनासोहरू चाहिँ केही हदसम्म सहज हुन्छ, सल्भ हुन्छ।
हरि सर, यहाँका पर्यटकीय गन्तव्यहरूलाई प्रचार गर्नका लागि तपाईँहरूले कुन कुन माध्यमहरू प्रयोग गरेर प्रचार गरिराख्नु भएको छ?
अहिलेसम्म हामीलाई साथ दिने त पत्रकार साथीहरू हो,
सञ्चार क्षेत्रबाट मात्रै हुन्छ।
सञ्चार क्षेत्रबाटै हो।
निजी क्षेत्रसँग चाहिँ तपाईँहरूको समन्वय कस्तो छ? पर्यटकीय गन्तव्यहरूको विकास र प्रचारका लागि निजी क्षेत्रहरूसँगको समन्वय कस्तो छ? जुन पर्यटकहरूका लागि एजेन्सीहरू छन्, हो तिनीहरूसँगको समन्वय चाहिँ कस्तो छ?
अहिले पछिल्लो समय हामी उहाँहरूसँग पनि हात चाहिँ बढाएका छौँ। जस्तो प्रशान्तजी हुनुहुन्छ, निरजजी हुनुहुन्थ्यो होइन, पोखराबाट पोहोर एउटा हाम्रो वडा अध्यक्षले एउटा ट्रेनिङ चलाउनु भयो, काठमाडौँ ल्याउनु भएको थियो, निकै राम्रो पर्यटन सम्बन्धी चाहिँ अनुभव भएको सरहरू रहेछन्।
अच्छा,
त्यसले गर्दाखेरि अहिले चाहिँ निजी क्षेत्रसँग व्यवसायीसँग पनि हामी अगाडि बढेका छौँ।
यहाँ इलाम बजारमा आएर होटलमा बसेको पर्यटकलाई तपाईँको पर्यटकीय गन्तव्यसम्म पुर्याउनका लागि होटल व्यवसायसँग समन्वय गर्नुपर्ने हुन्छ। ती कुरामा चाहिँ तपाईँहरूको समन्वय कस्तो भइरहेको छ? जुन व्यवसायीहरूसँग, होटल व्यवसायी, होमस्टे व्यवसायीसँग र स्थानीय सरकारले चाहिँ कसरी समन्वय गरिरहेको छ पर्यटनको विकासका लागि?
संस्थागत रूपमा भन्नाले पर्सनल रूपमा हामीलाई थाहा छ उद्योग वाणिज्य सङ्घमा को हुनुहुन्छ नेतृत्वमा, होटल एसोसिएसनमा को हुनुहुन्छ, त्यही हिसाबले हामी नजिक छौँ। संवाद भइरहेको छ, नगरपालिका मार्फत पनि भइरहेछ, त्यहाँ पर्यटन समिति पनि छ, त्यो मार्फत पनि गरेछौँ भने जस्तै हाम्रो गिरी सरहरू मार्फत पनि हाम्रो सहकार्य चाहिँ भएको छ।
हजुर
महत्त्वपूर्ण रोल चाहिँ निजी क्षेत्रकै हुँदो रहेछ, किनभने त्यहाँ हामीले एक दुईवटा होटललाई हेऱ्यौँ, हाम्रै सन्दकपुरको देउरालीमै भएको त्यो होटलको साथीसँग सोझै सिलगढी काँकरीभिट्टा सम्पर्क हुँदो रहेछ, उता आउने टुरिस्टहरूको नि।
हजुर,
अनि तुमलिङमा गएर हामीले हेऱ्यौँ, त्यहाँ हाम्रो एकजना चेली छन्, घनश्यामजीको चेली, उहाँमा पनि त्यो सम्पर्क हुँदो रहेछ। अनि त्यो माई बजारमा भएको कमल गुरुङकोमा त्यही थ्रोबाट सोझै नि, अनि उहाँले भन्नुहुँदो रहेछ यति नम्बर गाडीमा इलाम आएर यहाँ बस्छ, इलाम बस्छौ भने देउराली आउँछौ यहाँ बस्छ भने डाइरेक्ट आउँछौ यो गाडीमा। अहिलेसम्म त्यसरी आउनुहुँदो रहेछ उहाँहरू। सम्पर्क चाहिँ ठाउँ ठाउँ हुनुपर्दो रहेछ। अलिक यसमा हामीलाई गत साल अलिकति हामीलाई यो प्रविधिले चाहिँ साथ नदिएको, हाम्रो त्यो 1 नम्बर 2 नम्बर 4 नम्बरकै उताकोपट्टि यही जेनरली हामीले चलाउने फोन नै टिप्दैन। त्यो गुनासो पोखे पर्यटकले, पोखेपछि यसपटक वडा नम्बर 2 को वडा अध्यक्ष सनम राईले चाहिँ अलिकति बजेट राख्नुभएछ, व्यवसाय सञ्चार पूर्णले बजेट राख्नुभएछ र अहिले अनि त्यहाँको व्यवसायीसँग पब्लिकसँग पनि सोझै यो साझेदारीमा गरौँ भनेर माइमा जग्गा चाहिँ धेरै ठाउँमा अहिले चाहिँ इन्टरनेट आउने अवस्थामा पुग्यो।
सञ्चार पुर्याउनका लागि त्यो क्षेत्रका बासिन्दाहरूले त्यहाँ फोन नचलिरहँदाखेरि कुन फोन प्रयोग गर्छन्? कि त्यहाँबाट भारततिरको फोनलाई टिप्छ?
भारततिर माथि नै त टिप्छ डाँडैमा चाहिँ, तर हाम्रो तल तल बस्ती छ नि, अब छिन्दापुङमा झर्दा टिप्दैन त, गोरुवालेदेखि पनि टिप्दैन, माबुको पनि पल्लो भेगतिर टिप्दैन, टोड्के झर्ना जाँदा टिप्दैन, त्यो टावरले पनि काम गरिरहन्छ कि।
हजुर हजुर
पटक पटक टेलिकमलाई पनि भन्यौँ हामीले टावरको विस्तार गरौँ न भनेको, एकतिर टावरले एकतिर त्यो ठाउँै त्यस्तो कोल्टो भएकोले नि। अनि यो अहिले चाहिँ यो जति यो इन्टरनेट जोडियो नि, विद्युतको पहुँच पनि अलि पुग्यो, अलिक सहज चाहिँ भएको छ।
हजुर। सर, पर्यटकहरूलाई यहाँ आइसके पछाडि, इलाम आइसकेका पर्यटकहरूलाई होटलमा कुन कुन संस्कृतिका परिकारहरू उपलब्ध गराउन सक्छन् यहाँका होटलहरूले? तपाईँको अनुभवमा के छ?
अहिले हामीले रिसेन्टली सरस्वती हेर्दाखेरि हामीले प्रायः सबै प्रकारको पर्यटकहरूलाई हामीले त्यो अनुसार क्याटेगोराइज गरेर हामीले दिन सक्ने क्षमता चाहिँ भएको छ हाम्रो।
हजुर,
जस्तै अब कन्टिनेन्टल पनि दिन सक्छौँ हामी, अब इन्डियन र नेपाली त खाना अब प्रायः हामीले पहिलादेखि पकाउँदै आएको। जस्तै अब लोकल परिकारहरूमा अब उहाँले जुन अनुसारको लोकलै परिकार भनेर चाहिँ हामीले जुन कमर्सियलाइज होटलहरूमा चाहिँ त्यो अनुसारको चाहिँ हामीले प्रोभाइड गरिएको छैन।
यहाँको लोकल परिकारहरू।
तर अब जस्तै होमस्टेहरूमा भयो अथवा कुनै पनि अब कम्युनिटी बेस अथवा त्यस्तो आधारमा बनेको होटलहरूले चाहिँ प्रोभाइड गर्छन्।
तर अब जुन अनुसार अब लार्ज स्केलमा जस्तै आइराख्ने, अब त्यो कोही कोही बेला मात्रै खानु आउने भएकोले गर्दाखेरि तत्कालै त्यो चाहिँ हामीले लोकल क्युजिन चाहिँ यसरी अथवा खानेकुरा चाहिँ हामीले तत्काल चाहिँ दिन हामीले सक्दैन, अथवा अर्डर गऱ्यो भने चाहिँ हामीले त्यो अनुसारको हामीले बनाउन सक्छौँ। तर अब प्रायः हामीले दिने भनेको यही नेपालिज होइन, इन्डियन, चाइनिज र कन्टिनेन्ट चाहिँ हामीले प्रायः प्रोभाइड गर्न सक्छौँ।
निजी होटल व्यवसायीहरूले पर्यटन प्रवर्धनमा कस्तो भूमिका खेल्न सक्छन्?
निजी होटल व्यवसायको त एकदम ठुलो रोल हुन्छ। होटल कुनै पनि विश्वव्यापी नै तपाईँको पर्यटनमा अब जस्तै त्यहाँ कुनै पनि ठाउँमा चाहिँ पर्यटन अथवा फस्टाउन अथवा कुनै पनि त्यहाँ चाहिँ कुनै पनि गेस्टहरू अथवा पाहुनाहरू चाहिँ आउनु के कारणले चाहन्छ भन्दाखेरि त्यहाँ चाहिँ यदि होटल राम्रो छ, बस्ने ठाउँ छ, वासस्थान छ भने नै आउने हो। नभए यदि त्यही नै छैन अथवा त्यही सुविधा छैन भने के भन्दाखेरि उनीहरूलाई चाहिँ अलिकति त्यहाँ आएर घुमेर पनि कहाँ चाहिँ बस्ने भन्ने एउटा यो चाहिँ खड्को हुन्छ। त्यस कारणले सबैभन्दा चाहिँ ठुलो भनेको नै एउटा कुनै पनि चाहिँ तपाईँको कुनै वर्ल्ड वाइडमा अथवा कुनै पनि प्रमोसनको लागि होस् अथवा त्यो ठाउँको तपाईँको कुनै पनि सौन्दर्यसँग जोडेर रिलेटेड कुरा होस् अथवा कुनै पनि जस्तै कल्चरसँग होस् अथवा इकोलोजिकलसँग होस्, हरेकसँग चाहिँ त्यो अनुरूप हामीले त्यो चाहिँ अगाडि लान सक्यो भने होटल व्यवसाय अथवा होटलले त्यो क्षेत्रको चाहिँ पर्यटन विकासमा चाहिँ तपाईँको एकदम ठुलो भूमिका खेल्छ। जस्तै अब उदाहरणको लागि सौरामा गयो भने त्यो अनुसारकै के हुन्छ भन्दाखेरि कल्चर बेस बनाएर हामीले होइन त्यो अनुसारको उनीहरूलाई दिन सक्छौँ। जस्तै अब इलाममा पनि कति ठाउँ त्यो होटलहरू कस्तो हुन्छ भने अब सिटी एरियामा, बजार एरियामा छ भने त कमर्सियल अथवा मास टुरिज्मलाई फोकस गरेर त्यो अनुसारको कमर्सियलाइज होटलहरू हुन्छ। तर कुनै पनि जस्तै अब सन्दकपुरमा भयो भने अथवा अन्तुमा भयो भने जहाँ त्यो कम्युनिटी बेस छ त्यो अनुसारको हामीले चाहिँ फोकस गरेर चाहिँ अथवा त्यो चाहिँ त्यो अनुसारको सस्टेन हुने गरेको त्यहाँको चाहिँ बनावटहरू होटल पनि डिजाइन गर्दाखेरि त्यो अनुसारको डिजाइन गरेर हामीले त्यो आधारमा त्यो प्लानिङमा अथवा त्यो पोलिसीमा राखेर यसरी गर है भनेर भनेको छ भने त्यो ठाउँको प्रमोट गर्नको लागि पनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि त्यो होटलको चाहिँ एउटा अचुक भूमिका हुन्छ। जस्तै अब घान्द्रुकतिर हामीले हेऱ्यौँ भने जस्तै अब उनीहरूले के दिन्छ भन्दाखेरि त्यो सस्टेन होस् अथवा भन्नको लागि चाहिँ उनीहरूले कमर्सियलाइज मेटेरियलहरू युज गर्दैन। त्यसले गर्दाखेरि एक प्रकारको तिनीहरूको के छ भन्दाखेरि एक प्रकारको विश्वव्यापी नै एउटा आइकन बनेको छ, यस्तो हुन्छ है त्यो घान्द्रुकमा गयो भने यस्तो हुन्छ भनेर त्यही अनुसारको खाना अथवा बस्ने उनीहरूले चाहिँ वातावरण बनाएको हुन्छ। हामीले पनि यहाँ के गर्न सक्छौँ, हामीले चाहिँ के गर्नु पऱ्यो भने पहिला सुरु नै पोलिसी र प्लानमा गर्दाखेरि चाहिँ के बनाउनु पऱ्यो भने कुन ठाउँमा चाहिँ कुन लेभलको कुन तरिकाले होटल हामीले बनाउन दिने भनेर चाहिँ त्यो स्थानीयहरूसँग चाहिँ अथवा स्थानीय सरकारसँग सबै सम्झौता अथवा त्यो अनुसारको हामीले चाहिँ पोलिसी अथवा प्लानिङ गर्दाखेरि त्यो अनुसार बनाउन सक्नु पऱ्यो। त्यहाँको लोकल मेटेरियल युज गर्ने अथवा त्यहाँको त्यो अनुसारको हामीले डिजाइन अथवा युज गर्ने। जस्तै बाहिरको लागि पनि त्यो जुन चाहिँ अब जस्तो सन्दकपुर एरियाहरूमा भयो, बाहिरको जुन इन्टरप्रेन्योर अथवा बाहिरबाट आउने लगानीकर्ताहरूलाई पनि हामीले प्रायः उनीहरूलाई चाहिँ त्यति धेरै नदिएर त्यहाँको लोकलहरूलाई नै अब जस्तै इकोनोमिक डेभलपमेन्ट होस्, उनीहरूको चाहिँ राम्रो होस् भनेर उनीहरूलाई नै के गर्नु पऱ्यो भन्दाखेरि पहिला तिमीहरूलाई नै के गर्ने त, तिमीहरूलाई नै चाहिँ यो गर भनेर प्रोत्साहित गर्ने। त्यो अनुसारको उनीहरूलाई चाहिँ हामीले चाहिँ कुनै पनि ब्याङ्किङ सेक्टरबाट होस् अथवा कुनै पनि सेक्टरबाट होस् होइन, हामीले उनीहरूलाई चाहिँ सहुलियतमा कुनै पनि कुराहरू अथवा फाइनेन्सियल प्रोभाइड गर्ने हो। त्यो अनुसारको हामीले चाहिँ गर्न सक्यौँ भने हामीले चाहिँ त्यो अनुसारको क्षेत्र होटलले चाहिँ त्यो अनुसारको पहिचान अनुसार चाहिँ त्यो क्षेत्रलाई पनि के गर्छ भन्दा उनीहरूले चाहिँ पर्यटकमा चाहिँ अगाडि बढाउन सक्छ भन्ने चाहिँ मलाई।
तपाईँले पर्यटन पढ्नुभएको पर्यटन र तपाईँले अहिले देख्दै गर्नुभएको पर्यटनलाई कसरी हेर्नुहुन्छ अथवा कस्तो देख्नुहुन्छ? तपाईँले अध्ययन गर्दा, पर्यटन अध्ययन गर्दाखेरि के के गर्न सकिन्छ भन्ने कुरा र अहिले भइरहेको पर्यटन विकासलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
जस्तै अब हामीले जुन अध्ययन गर्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ एउटा विश्वव्यापी रूपमा हामीले विभिन्न विश्वभर कसरी चाहिँ अनि यो केस स्टडी हेर्दाखेरि पर्यटन कसरी चाहिँ अगाडि बढेको, जेरो लेभलको पर्यटन भएका देशहरू चाहिँ कसरी 10, 15, 20 वर्षमा त्यो चाहिँ अब तपाईँको उच्च लेभलमा पुगेको छ भनेर हामीले चाहिँ त्यो अनुसार अब हेरेका छौँ, त्यो अनुसार त्यो पढेका छौँ, त्यो अनुसारको बुझेका छौँ। अब त्यो अनुसार बुझ्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ पनि उत्रिँदाखेरि चाहिँ त्यो अनुसारको त्यो अनुरूप चाहिँ हामीले पाउँदैनौँ। जस्तै पोलिसी र प्लानिङ अथवा त्यसलाई चाहिँ के भएर बजेट नभएर हो कि अब त्यो अनुसारको त्यो पोलिसी मेकिङ गरेर त्यसलाई प्लानिङमा लगेर इम्प्लिमेन्टेसन गर्न नसकेका हुन् कि अथवा त्यो एक रूपमा एक ठोस यसो गर्नुपर्छ यो ठाउँमा भनेर चाहिँ भन्न नसकेका हो कि छरपष्ट भएको जस्तो लाग्छ। कुनै यता पनि गरेको जस्तो लाग्ने, उता पनि आधी गर्छु, सबै आधी गर्छु, कुनै पनि केही नभएको जस्तो।
काम थालेर छोडेको मात्रै देखिन्छ,
सबै काम थाल्यो, त्यसपछि चाहिँ त्यो इम्प्लिमेन्टेसनमा चाहिँ केही नै नभएको जस्तो, जता गयो हेऱ्यो सबै लथालिङ्ग भएको जस्तो लाग्छ। जस्तै अब वहीँ हामीले हेर्छौँ, कति म हेर्छु अब त्यो पोखरा जस्तो त्यस्तो मेन अब हाम्रो जुन चाहिँ सेन्टर क्यापिटलमा पनि अब त्यो टुरिज्मको क्यापिटलमा पनि बल्ल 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 केही अब एट्र्याक्सनहरू नेचुरल बाहेक अब मेनमेड अथवा त्यो केही अड्किन सक्ने 2-3 दिनको लागि भर्खर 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 बन्दैछ भने अब यहाँ त अब खै यहाँ कहिले पोलिसी आउने, त्यसलाई कहिले प्लानिङमा लाने, त्यसलाई कहिले लोकल गभर्मेन्टसँग कहिले त्यसलाई कोप गरेर अगाडि बढ्ने, त्यो चाहिँ छरपष्टै भएको जस्तो लाग्छ मलाई। के हो त्यो बजेटको अभाव हो कि अथवा पोलिसी लेभलमा नमिलेको हो कि एउटा केही डिफाइन एउटा ठ्याक्कैसँग यो गर्ने भनेर यो एउटा ठाउँलाई मात्रै बनाइदियो भने त्यो केही वर्षमा त्यो विकास भइसकेपछि फेरि अर्कोलाई चलाउने, त्यसरी गर्दाखेरि चाहिँ छिटो अलिकति त्यो ठाउँहरूको पनि अलिकति डेभलपमेन्ट हुन्थ्यो कि बजेट पुग्थ्यो कि विकास हुन्थ्यो कि भन्ने चाहिँ त्यस्तो आफ्नो अनुभवले चाहिँ त्यो लागिरहेछ।
छिटो विकास हुन्थ्यो। प्रशान्त सर, तपाईँ ट्रेकिङमा हिँड्दै गर्दाखेरिका चुनौती अनि हिमाली र पहाडी क्षेत्रमा ट्रेकिङ गर्दै गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू के के देख्नुहुन्छ? कसरी ट्रेकिङ गर्ने, सावधानीपूर्वक ट्रेकिङ गर्नका लागि के गर्नुपर्छ?
जस्तै यो एज अ टुरिस्ट र एज अ हाम्रो क्षेत्रमा काम गरिरहेको टुर अपरेटरहरू नै पनि को हिसाबमा हेर्छु म चाहिँ। जस्तो एज अ टुरिस्ट त अब फिजिकल्ली फिट रहनु पऱ्यो होइन, तपाईँको एभ्रिडे वर्कआउट गर्नु पऱ्यो, तपाईँको प्रिपेयर हुनु पऱ्यो, कहाँ जाँदैछु भन्ने कुरा पहिले नलेजफुल हुनु पऱ्यो। जस्तो मानौँ तपाईँ सन्दकपुर जानुहुँदैछ, तर सन्दकपुरको तपाईँ जाँदाखेरिको चाहिँ टेम्परेचर एक्सट्रिम कति हुनसक्छ भन्ने तपाईँलाई थाहा भएन भने तपाईँ त्यो अनुसारको प्रिपेरेसन हुँदैन। त्यो हुँदाखेरि बेसिक कुराहरू जहाँ तपाईँ जानुहुँदैछ त्यहाँ जानुभन्दा अगाडि त्यो ठाउँको बेसिक इन्फर्मेसनहरू तपाईँले ग्यादरिङ गर्नुभयो भने बिलो 4000 टु बिलो 5000 त्यस्तो साह्रो ठुलो समस्या हुँदैन। त्यसमाथि अझ अब तपाईँहरू लोन्ली साइडहरूमा चाहिँ सोलो ट्रेक नगर्नु म चाहिँ त्यही रिकमेन्ड गर्छु। किनकि तपाईँहरू अब हाम्रो चाहिँ कस्तो यो जर्नल कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब जति भित्र छिर्दै गयो मान्छेलाई उति भास हुन मनपर्छ, एक्लै हिँड्न मनपर्छ, एक्लै हिँड्दा पनि तपाईँको अझ अप्ठ्यारो बाटो चाहिँ हिँड्न मनपर्छ। त्यो हुँदाखेरि तपाईँ एडभेन्चर चाहिँ एकदम नै राम्रो त्यो समयसम्म हुन्छ जुन समयसम्म तपाईँको सुरक्षा पनि सुनिश्चित हुन्छ कि। त्यो हुँदाखेरि जो पनि तपाईँको एज अ टुरिस्ट आउनुहुन्छ उहाँहरूले चाहिँ ठाउँको विषयमा बेसिक इन्फर्मेसन ग्यादरिङ गर्नुहोस्, त्यहाँको लोकल ह्युमन रिसोर्सलाई हायर गर्नुहोस् होइन। तपाईँले आफूले एफोर्ड गर्न सक्ने गरेको गाइड सक्नुहुन्छ गाइड लिनुहोस्, गाइड सक्नुहुन्न पोर्टर लिनुहोस्, पोर्टर पनि सक्नुहुन्न तपाईँको होमस्टेको ओनरसँगको तपाईँको इन्टिमेसी तपाईँले लिने सूचनाहरूलाई चाहिँ इन्क्रिज गर्नुहोस्। र एज अ अपरेटर अब जस्तो तपाईँको एज अ अपरेटर पनि म चाहिँ समस्या देख्छु, किनकि एज अ टुरिस्ट पूर्वमा आएको पर्यटकहरूमा त्यत्रो ठुलो क्याजुअलिटी छैन, उहाँहरू सेफली नै डुलिराख्नु भएको छ, उहाँहरूले चाहिँ जस्ट इन्फर्मेसन लिएर आउँदाखेरि सुरक्षित भएर डुल्न सक्नुहुन्छ। हामीसँग जस्तो ठुलो एडभेन्चर त्यस्तो भनौँ डेन्जर वाइल्ड लाइफ छैन। तर एज अ टुर अपरेटर जो पर्यटन क्षेत्रमा बसेर काम गरिरहनु भएको छ, पर्यटक लिएरै हिँड्नुहुँदैछ, उहाँहरूले चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ मलाई अलिक थोरै केही कुरा राख्नु मन पऱ्यो। जस्तो हामीसँग कति ह्युमन रिसोर्स अहिले पनि सर्टिफाइड हुनुहुन्न। जस्तो उदाहरणको लागि उहाँले काम गरेको 4-5 वर्ष भयो, उहाँले टुर अपरेट गर्नुहुन्छ, ट्रेकिङमा मान्छे लिएर जानुहुन्छ, तर भोलि आफूले लगेको गेस्टलाई चाहिँ प्रब्लम भएको अवस्था या गेस्टले चाहिँ कम्प्लेन गरेको अवस्थामा उहाँ चाहिँ कम्प्लिटली अथोराइज मान्छे नभएको हुँदाखेरि उहाँलाई चाहिँ कानुनले चाहिँ फरक तरिकाले हेर्ने, उहाँले गरेको दोष भन्दा पनि उहाँलाई हेर्ने दृष्टिकोण नै अलग हुने। जस्तो बाइकको लाइसेन्स नभएको मान्छेले बाइक कुदाएर दुर्घटना भएपछिको इन्सिडेन्ट कस्तो हुन्छ, त्यो खालको अवस्थामा उहाँ पुग्ने खालको सिचुएसन अहिले एकदम नै धेरै छ। र त्यसलाई चाहिँ न्यूनीकरण गर्न भनेरै म फेरि पनि मेरै गाइड पोर्टर ड्राइभर क्लबमा जोडिन्छु। हामीले त्यसलाई चाहिँ निरन्तर सर्टिफाइड गर्ने काम गर्दैछौँ। र जो जो सर्टिफाइड हुनुहुन्न तर यो बिजनेसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भनेदेखि एक्सट्रिम एडभेन्चर या हाई रिस्कमा नजानुहोस् र सकेसम्म तपाईँले पहिलो प्रायोरिटी चाहिँ आफूलाई नै सर्टिफाइड गर्नेतिर लाग्नुहोस्। जस्तो आफू सर्टिफाइड नभइकन तपाईँले कसैलाई सेवा दिनुहुँदैछ एज अ अपरेटर भनेदेखि एकदम नै त्यो चाहिँ टफ हुन्छ। किनकि अहिले कस्तो खालको ट्रेन्ड बसेको छ भन्नुहुन्छ भन्दाखेरि धेरै मान्छेलाई चाहिँ ट्राभलिङ मनपर्छ हेर्नु। अहिले ट्राभलिङ चाहिँ एक हिसाबको त्यो एडिक्सनै भएको छ युथमा, सबैजनालाई डुल्नु पऱ्यो, डुल्नु जाउँ जाउँ लाग्ने, कहाँ जाने, यहाँ जाउँ वहाँ जाउँ भन्ने, र एकचोटि गएपछि अर्को मान्छेलाई चाहिँ आफै टुर अपरेट गरिदिने, म त पुगेको छु यसरी जा भन्ने प्याकेजै बेचिदिने जुन एउटा ट्रेन्ड छ त्यो चाहिँ एकदम हाई रिस्क ट्रेन्ड हो। त्यसमा चाहिँ तपाईँहरू भोलि केही कसैमा तलमाथि भएको अवस्थामा नराम्रो मान्छेले फेरि, किनकि एउटा मान्छेलाई आफ्नो लाइफमा कुनै एक्सपिरियन्स ब्याड भयो भने उसले त्यो कुरा दुईवटा मान्छेलाई भयो भने कन्भिन्स गर्छ कि, त्यो हुँदाखेरि त्यो नगर्नुहोस्, त्यो एकदमै डेन्जर हुन्छ जस्तो लाग्छ।
हरि सर, पर्यटन प्रवर्धनमा लागेका युवाहरूलाई प्रोत्साहन गर्नका लागि स्थानीय सरकारले के गरिरहेको छ र कमाउन विदेश गएर विदेशमा कमाइसकेर नेपाल फर्किसके पछाडि ती युवाहरूले पर्यटनमा लगानी गर्दाखेरि सुरक्षित हुन्छ भन्ने गरीको काम स्थानीय सरकारले कसरी अगाडि बढाइराखेको छ?
अहिले त विशेष गरी हामीले कमभन्दा बढीभन्दा बढी चाहिँ यो चेतनाकै कुरो रहेछ। पर्यटन के हो, सम्भावना के छ भनेर जान्नुपर्ने रहेछ। भर्खर मात्रै हाम्रा केही युवाहरूलाई गत साल हामीले एउटा ट्रेनिङ चलाएकोले केही त्यो आभास भएको छ, केही व्यवसायीहरू पनि सन्तुष्ट हुनुहुन्छ। यो तहगत चाहिँ चलाउनु पर्ने रहेछ। हामीले देखेको गुनासो गर्नुहोला हाम्रा यातायातकर्मी साथीहरू, पहिलो चाहिँ यातायातकर्मी कहाँ जाने, कहाँबाट आएको, भाडा कति हो, कहाँ पुग्छ, भाडा कति हो, पहिलो व्यवहार नै यातायातकर्मीले गर्नुपर्ने रहेछ।
गाडीमा चढेको पर्यटक कहाँ पुग्छ?
बिच्किँदा त्यहीँबाट बिच्किन्छ। सिक्किमसम्म गएर हेऱ्यो नि, इन्डियामा भन्दा दार्जिलिङभन्दा सिक्किममा राम्रो छ यो व्यवहार चाहिँ। अब हामीले त्यहाँबाट सुरु गर्नुपर्छ, उहाँहरूसँग हाम्रो समन्वय भइरहेको छ। अनि त्यसपछि केही निश्चित गाइडहरू, निश्चित होटलमा बस्ने त्यो व्यवसायमा लाग्ने साथीहरूलाई पनि हामीले चाहिँ अभियानमा जोड्नै पर्छ है। हामीले केही केही होमस्टेहरूलाई केही केही अनुदानको व्यवस्था पनि गरेका छौँ, तालिमको व्यवस्था गरेका छौँ। त्यसरी नै सपोर्ट गर्दै लगिएको छ। र 20-30 हजार कमाउनलाई त्यो तातो हावामा जानुपर्छ पर्दैन है, यही सम्भावना छ भनेर चाहिँ त्यो सन्देश दिएका छौँ।
सन्दकपुर गाउँपालिकाले 20 वर्ष गुरु योजना नै निर्माण गरेको छ। त्यो गर्दै गर्दाखेरि पर्यटन क्षेत्रको विकासलाई अगाडि बढाउन भोलिका दिनमा के गर्न सकिन्छ भन्ने लक्ष्य चाहिँ के के छन् स्थानीय सरकारका?
विशेष गरी हामीले अलिकति यो संस्थागत विकास गर्ने व्यवसायीहरूको, होटलहरूको चाहिँ एसोसिएसन बनाउने, होमस्टेको पनि हामीले महासङ्घ बनाइदिएको छ पालिका स्तरको, र प्रदेशसम्म प्रतिनिधि पठाएको छ, हाम्रैबाट अध्यक्षता गरिरहनु भएको छ सन्दकपुरबाटै। अब हामीले अझ माथि माथि जहाँ होटल होमस्टेको पहुँचदेखि बाहिर पनि छ हाम्रो ठाउँ, त्यो ठाउँमा चाहिँ अलिकति केही सुविधा दिएर गोष्ठी स्टे पशुपालनमा किसानलाई लगाउने र गोष्ठी स्टे केही आएको मान्छेलाई राख्न सक्ने व्यवस्था बनाउने, त्यो पनि अवधारणा हामीले राखेका छौँ। र जहाँ जहाँ सञ्चारले छुयो, यातायातले छुयो, त्यो ठाउँमा अलि स्तरीय खालको व्यवसायमा तपाईँहरूलाई लाग्नुहोस् भनेर वातावरण बनाएको छौँ।
हामी समयको अन्त्य अन्त्यतिर नै आइसकेका छौँ। स्थानीय सरकारले मात्रै सबै लगानी गरेर पर्यटन क्षेत्रको विकास हुँदैन। के छ स्थानीय सरकारको अपेक्षा के छ सङ्घीय सरकार र प्रदेश सरकारसँग?
हामीले अनुरोध गरेका छौँ, प्रदेश सरकारले पनि केही केही लगानी गरेको छ सन्दकपुरको हकमा। अहिले माथि एउटा गेस्ट हाउस निर्माणाधीन छ, 80% बनिसक्यो। त्यो निर्माण भइसकेपछि केही सहज हुन्छ हामीलाई हाम्रो गेस्टहरू राख्नको लागि। त्यसलाई कसरी सञ्चालन गर्ने, प्रदेशले आफूले गर्ने गरे पनि, हामीले गरे, हामीले हस्तान्तरण भएर गरे पनि त्यसले अलिक सहजता ल्याउँछ। र सङ्घले पनि विशेष गरी पूर्वाधारमा सहयोग गरेर त्यस्तो केही कार्यक्रमहरू चाहिँ सङ्घले पनि योजनाहरू चाहिँ बनाएको छ। जस्तो यसपटक हामीले एउटा सानो बजेटको भोल्युम त सानै हो, सङ्घीय सशर्तमा रहेछ यो साल। हाम्रोमा इलाम जिल्लाकै त्यो हाम्रोमा मात्रै हो, एउटा चौरी पालक कृषकहरूको समूह रहेछ, उता फालेलुङतिर पनि छ, हामीतिर पनि रहेछ। त्यसलाई यसपल्ट सङ्घीय सरकारबाट 7 लाख बजेटको व्यवस्था छ। हामी छुट्टै कार्यविधि बनाएर उहाँहरूको विधानहरू हेरेर त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर चाहिँ त्यो पनि एउटा पर्यटनको चाहिँ सम्भावना देखियो, चौरीको पनि सम्भावना छ। अनि हाम्रोमा अर्को भनेको सम्भावनाकै कुरो गर्दा धार्मिक पर्यटन पनि प्रशस्तै देखियो। प्रत्येक हाम्रो वडामा 20-30वटा संरचना रहेछन् त्यस्तो धार्मिक स्तरको नि, निकै राम्रो हेर्न लायकै छ। मठ मन्दिर, गुम्बा, चर्च, यस्तो माङखिम माङहिम यस्तो सबै खालको समुदायको छ। त्यसले पनि केही सहयोग गर्दो रहेछ। र हामीले अहिले तत्काललाई चाहिँ एउटा हामी के संवाद गरिरहेका छौँ, अस्ति माइपोखरीसम्म जानुभयो यो चलचित्रकर्मीहरू, माइपोखरीसम्म जानुभयो, ठाउँ मन पराउनु भएको छ, त्यहाँ छोटो छोटो हामी केही कार्यक्रम गतिविधि गर्न सकिने रहेछ भन्नेमा पुग्नुभयो।
हजुर।
त्यसपछि उहाँहरू पानीटार जानुभयो, हामीले बोलाएको छौँ अलि माथिसम्म नै पुगौँ र केही मिलेर त्यस्तो केही गरौँ भन्दाखेरि उहाँहरू तयारी हुनुभएको छ। त्यसले पनि अलिकति त्यो छायाङ्कन गरेर चाहिँ त्यो चलचित्र मार्फत पनि जान सके अलिक सम्भावना देखेका छौँ भगीरथ।
प्रशान्त सर, ट्रेकिङलाई दिगो बनाउनका लागि सरकार र निजी क्षेत्रसँगको सहकार्य कस्तो देख्नुहुन्छ तपाईँ छोटोमा भनिदिनु, हामी समयको अन्तिम चरणमा छौँ।
जस्तो यहाँ भनौँ न, अघिदेखि हजुरले गरेको क्वेसनमा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ रुरल एरियामा के छ भने राज्यले पर्यटन चलाउनुपर्छ भन्ने छ। खास गरी राज्यले नीति बनाउने, पर्यटन उद्योग हो, त्यो चाहिँ तपाईँको व्यवसायले चलाउने चिज हो। त्यो हुँदाखेरि अहिले राज्यले गरेको लगानी प्रशस्त छ मैले जानेसम्म, मात्र नीतिको केही कुरामा नीतिगत रूपमा हामी अलिकति अलग तलमाथि भएको मात्र हो। नभएदेखि संरचनाको हिसाबमा सन्दकपुरमा अहिले हामीले बनाएको ट्रेलहरू नाप्ने हो भने प्रशस्त तपाईँको ट्रेकिङ गर्नको लागि काहीँ पनि केहीको लागि अभाव छैन, हो संरचना बनिसकेको छ।
संरचना बनिसकेको छ।
अब मैले मात्र कहाँ ल्याएर जोड्न खोजेँ भनेदेखि त्यो बनेको संरचनालाई बेच्ने चाहिँ उद्योगले हो नि, त्यो व्यवसायले हो नि, हो त्यो व्यवसायीकरण हुन चाहिँ नसकेको हाम्रो क्षेत्रको अवस्था छ। त्यो चाहिँ व्यवसायीकरण गर्नको निम्ति राज्यले अझै धेरै पोलिसी बनाएर ल्याउनु पर्ने कुरा फरक हुन सक्ला, तर व्यवसायी नै यहाँसम्म नआएको या आएको व्यवसायीहरूले पनि व्यवस्थित ढङ्गमा गर्न नसकेको र त्यसका अनेक पाटोहरू छन्। जस्तो तपाईँको मानौँ एउटा म प्याकेज बेच्दैछु भनेदेखि एज अ कम्पनी मैले त्यो ट्रेल मात्र भएको कारणले या राज्यले बनाइदिएको एक दुईवटा चौतारा या होमस्टेको कारणले मात्र चल्दैन, त्यहाँको लोकल ह्युमन रिसोर्सको कतिको प्रोडक्टिभ कन्सर्न हुन्छ हो त्यो कुराले निर्भर गर्छ। त्यो हुँदाखेरि राज्य र व्यवसाय बिचको तालमेल भन्दा पनि मैले जानेसम्मको चाहिँ यो रुरल टुरिज्म हो। यो रुरल टुरिज्ममा चाहिँ पहिला भएको संरचनाको व्यवस्थापन गर्ने, नीतिगत त्यसलाई एउटा लेयरमा आउट गर्ने हो भनेदेखि अहिले हाम्रो कस्तो खालको सहकारी बेसको टुरिज्म छ कि, जस्तो गाडी मालिक आफै छ, आफै गाडी कुदाउनुहुन्छ अनि आफै लिएर जानुहुन्छ सन्दकपुर, लिएर आउनुहुन्छ, उहाँको चाहिँ त्यो आफै सहकार्य छ। त्यो हुँदाखेरि तपाईँको त्यहाँ कम्पनी बेस या इन्डस्ट्री बेसको कन्सेप्ट चाहिँ अझै लागु भएको अवस्था छैन। यो कम्युनिटी बेसको टुरिज्मलाई चाहिँ पहिला अवेर गर्ने राज्यले, त्यस पछाडि तपाईँको लगानीको भित्र हुन्छ त्यही मान्छेहरूलाई चाहिँ उत्प्रेरित गर्ने कुरा, तर उत्प्रेरित हुने मान्छेहरू पनि जागरुक हुनुपर्छ।
सर, होटल व्यवसाय अहिले सञ्चालन हुँदै गर्दा डिजिटल रूपमा कतिको अगाडि बढिरहेको छ र होटल व्यवसायमा लगानीका लागि सरकारले गरेको अहिलेसम्म लगानीमा गरेको सहयोग कस्तो छ र अब के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
कुनै पनि सञ्चार माध्यमको अथवा डिजिटल कुनै पनि प्लेटफर्मको त होटल सबैभन्दा महत्त्वपूर्ण एउटा अङ्ग हो। यदि होटल चलाउनु छ भने त्यसमा हामीले डिजिटली जान सकेन भने त्यसमा प्रायः होटल हामीले सञ्चालन गर्न ठप्पै नै हुन्छ अहिलेको यो परिस्थितिमा। त्यस कारणले सबैभन्दा एउटा इम्पोर्टेन्ट भनेको हामीलाई चाहिने भनेको नै एउटा चाहिँ डिजिटल प्लेटफर्म मार्केटिङ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब अर्को रह्यो तपाईँको सरकारले चाहिँ अब कसरी चाहिँ यसलाई गर्न सक्ने, अगाडि लान सक्ने अथवा कसरी चाहिँ प्रोत्साहित गर्ने भन्दाखेरि जस्तै हामीलाई सबैभन्दा पहिला कुरा भनेको फाइनेन्सियलकै कुरा आयो। यो फाइनेन्सियल तपाईँको कुनै पनि होटल व्यवसायीहरूलाई खुद आफ्नो पूर्ण लगानीमा उसले बनाएको हुँदैन होटल। त्यसमा तपाईँको उसको पूर्ण लगानी भनेको कोही बेला कसैको 60-70% पनि हुन सक्ला अथवा 20-30% पनि हुनसक्ला। त्यो चाहिँ अरू चाहिँ रहेको चाहिँ त्यो चाहिँ तपाईँको गभर्मेन्टले अथवा कुनै फाइनेन्सियल इन्स्टिट्युटबाट प्रोभाइड गर्ने हो। अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि सहुलियतमा हामीलाई त्यो चाहिँ सबै व्यवसायीहरूको त्यही माग हो, केही हामीलाई चाहिँ दिनु पर्यो अथवा कुनै पनि व्यवसाय गर्नको लागि पहिला सुरु नभए भन्दाखेरि किन भन्दाखेरि यो स्टेबल एउटा तपाईँको व्यवसाय होइन। कोही बेला तपाईँको अकुपेन्सी हाई पनि हुन्छ, कोही बेला लो पनि हुन्छ। कोही बेला अब जस्तै महामारी चलेको बेलामा यो तपाईँको अकुपेन्सी 1-2 वर्ष ठप्पै नै भएको थियो, त्यस्तो बेलामा चाहिँ धेरै विस्थापित भयो। त्यस कारणले प्रायः होटलहरू अथवा कुनै पनि रेस्टुरेन्ट व्यवसायीहरू पहिला लगानी गर्नु चाहन्छन्, गर्छन् अर्काको देखेर, अथवा उनीहरूले आफ्नो नयाँ खोजौँ अथवा गरौँ भनेर गर्छन्। तर सबैभन्दा मार पर्ने भनेको नै अन्तिममा चाहिँ के हो भन्दाखेरि यो हामीले चाहिँ बेलामा चाहिँ हामीले चाहिँ जुन लोनहरू लिएका हुन्छौँ अथवा हामीले चाहिँ तिर्नुपर्ने जुन चाहिँ अब इम्प्लोइहरूलाई अथवा दिनुपर्ने हुन्छ त्यो चाहिँ हामीले बेलामा यस्तो कारणले गर्दाखेरि सकिँदैन। त्यस कारणखेरि गभर्मेन्टले पनि हामीलाई यो क्षेत्रमा चाहिँ अलिकति सहुलियत अथवा हामीलाई हेल्प गर्नुभयो भने त्यसमा चाहिँ हामी पनि केही अलिकति त्यसमा छुटकारा पाउँछौँ भन्ने चाहिँ अथवा हामी सस्टेन गर्न सक्छौँ अथवा अगाडि अझै नयाँ कुराहरू गर्न सक्छौँ भन्ने हो। नभए प्रायः होटलहरूको प्रायः जस्तो देख्दाखेरि तपाईँहरूको अलिक दयनीय अवस्थामा हामीले चाहिँ देख्ने गरेका छौँ। केही तपाईँको लङ टर्म सोच्दाखेरि हेर्ने हो भने केही अगाडि मात्रै अगाडि तपाईँहरूले देख्नुहुन्छ होटलहरू रमक धमक तपाईँहरूले अगाडि यताउता, तर भित्र चाहिँ जुन व्यवसाय गरेर बसेका छन् उनीहरूको दुःख चाहिँ तिनीहरूले अब जस्तै आफैभित्र छ त्यो उनीहरूको कसरी त्यो चाहिँ अब आउने दिनहरूमा त्यो चाहिँ फाइनेन्सियल सिस्टमलाई कभर गर्ने, कसरी तपाईँहरूको चाहिँ इम्प्लोइहरूलाई चाहिँ आफ्नो पैसा रकम जुटाउने भन्ने कुराहरू चाहिँ उनीहरूको चाहिँ त्यो आफ्नो प्रब्लम आफैभित्र लुकेर रह्यो।
हस् त, धन्यवाद। दर्शकवृन्द, आज हामीले इलामको पर्यटनको आर्थिक अवस्थाको बारेमा कुराकानी गऱ्यौँ, इलामका पर्यटन गन्तव्यहरूको विकास गर्ने कुरा गऱ्यौँ र स्थानीय सरकारले पर्यटन प्रवर्धन गर्नका लागि नीतिका कुरा कसरी अगाडि बढाउँदैछ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आर्थिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा उत्पादन भइरहेको, इलाममा उत्पादन भइरहेको यो कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो सन्दकपुर गाउँपालिकाका उपाध्यक्ष हरि लुङ्गेली। त्यस्तै गरी पर्यटन क्षेत्रमा लामो समयदेखि अनुभव लिइरहनुभएका पर्यटक यात्रीको रूपमा चिनाउनुहुन्छ उहाँलाई प्रशान्त गिरी। त्यस्तै पर्यटन क्षेत्रमा लामो समयदेखि अध्ययन, पर्यटन क्षेत्रकै अध्ययन गरी मास्टर सकेर आफ्नो होटल व्यवसायलाई अगाडि बढाउनुभएका सरोज श्रेष्ठ। आजको कार्यक्रम हामी यहीँ सम्पन्न गर्छौँ। हस्त, धन्यवाद।
हस्।